दर्शकबिन नमस्कार। यति बेला हामी सर्प रेस्क्युको लागि हेटौंडा उपमहानगरपालिका वडा नम्बर 17 मा आइपुगेका छौँ।
गाई चाहिँ खोलेर बाहिर निकाल्ने हो कि के हो?
कहाँनिर?
उयो दाउराभित्र।
यो दाउराभित्र हो?
हो।
यहाँ चाहिँ गाईको गोठमा किङ कोब्रा छ भनेर सूचना आएपछि हामी हटिया 17 नम्बरमा आएको छौँ।
2 मिटर भन्दा माथिको होला यो।
छोरा त्यो धेरै लामो छ, 2 मिटर बढी लामो छ नि।
छ भनेपछि त्यसलाई सकेसम्म यतै निकाल्न पायो भने सजिलो हुन्छ। विकल्प हेरौँ।
खोलिदिनु त गाईलाई।
त्यहीँनिर छ। अब त्यहाँनिर हो, यही निकाल्नुपर्छ होला। त्यो निकाल्नुपर्छ क्या।
तिमी के गरेको? देखेको छु मैले, यहाँ छ। पुच्छर कान टाउको छ, हेर्दैछु क्या।
छोडिदेऊ न।
देखिरहेको छु, पुच्छर टाउको हेरिरहेको के मैले? त्यत्रो त देखिनँ त।
भेट्यो, यहाँ निकालेर रहनु भएको एकै ठाउँ गुणुल्केर बसिरहेको रहेछ। हजुर किङ कोब्रै हो। ल आउनु, यहाँ समातिरहनु भएको। यहाँ दाइ आउनु भएको एकजना, दिदी पनि आउनु भएको। ल ऊ गर्नु। ए दाजु नहरू समातिरहेको मान्छेलाई हामीले भन्नु मिल्दैन।
किङ कोब्रा आयो भनेपछि हामी रेस्क्युको लागि आइपुगेका छौँ भने हामीले किङ कोब्रा देखिसकेका छौँ र भेटिसकेका छौँ भने किङ कोब्रालाई सकुशल साथ उद्धार गर्नु हाम्रो कर्तव्य हो। र किङ कोब्रा मात्र होइन कि हामीले स्थानीय पनि जोगाउनु छ, हामी पनि जोगिनेछौँ। यही क्रममा हामीले उद्धार गर्नको लागि निकै सङ्घर्ष गरिरहेका छौँ। यो गाईको गोठको छेउको दाउराहरू पन्छाउँदैछौँ धमाधम। यसलाई हामीले उद्धार गर्नु छ भनेर हामी लागिरहेका छौँ।
लोत लामो छ त्यो सर्प त।
बस्नु ल, यसलाई आँप सानो अब त उयो हुन्छ।
यो कसरी समाउनु?
त्यहाँ मुनि एउटा दाउरा हाल्नु।
लोत तान्दो रहेछ है।
यो सब दाउराहरू खानु त
दाउरा तान्दिनु रे।
ए मेहेजी, त्यो दाउराहरू खानु।
त्यहाँ छोडिदेऊ, उमेश छोडिदेऊ त। ऊ आऊ, ऊ त्यो भाइले आयो एउटा हो। एउटा ऊ त्यो बनाऊ।
यताबाट दाउराहरू खानु न आएर एकजना।
भिडियो बनाऊ है, कसो छ राम्रो मोबाइल हुनेवालाहरू। ल क्लियर बनाइदिनु त दाइ, उहाँको पनि भिडियो हालिदिनु पर्यो। ओइ सिजन।
अब यो चाहिँ उता उता।
देखिरहनु भएको छ तपाईँले, हामीले आधी घन्टा 35 मिनटको भरपुर सङ्घर्षपछि बाहिर निकाल्ने स्थितिमा पुर्याइसकेका छौँ भने किङ कोब्रालाई चाहिँ निकाल्ने तर्खरमा छौँ।
यो सर्पको नाम किङ कोब्रा होइन, राजा गोमन, यसमा वैज्ञानिक नाम अफियोफेगस हाना होइन। शान्त सर्प है, विश्वको सबैभन्दा शक्तिशाली भए पनि शान्त सर्प हो है यो।
किङ कोब्रा चाहिँ हामीले रेस्क्यु गरिसक्यौँ। ल
ताली ताली बजाउँ सबैले।
एकदम चाहिँ सङ्घर्षको साथ पछाडि, सङ्घर्ष पछाडि चाहिँ रेस्क्यु गर्नलाई सफल भएको छौँ।
यो सर्पको नाम तपाईँले थाहा पाइहाल्नुभयो, किङ कोब्रा होइन, राजा गोमन, कालीनाग र यो वैज्ञानिक नाम अफियोफेगस हाना हो है। यसले विशेष गरी सर्पै खान्छ, सर्प खाने सर्प। अनि अफियोफेगस हानेको मतलब सर्प खाने भएर हो होइन। यसले मानिसलाई कुनै पनि किसिमको हानि गर्दैन कि, र टोक्यो भने बाँच्न गाह्रो हुन्छ।
मानवबाट सर्प र सर्पबाट मानव दुवै जोगाउने अभियानमा हामीले रेस्क्यु गर्न आइपुगेका थियौँ। किङ कोब्रा रेस्क्यु गरिसकेका छौँ।
तपाईँहरूलाई पनि धन्यवाद। एक ताली ताली बजाएर सबैले स्वागत गर्नु ल।
सबैलाई धन्यवाद। सर्प नमारी बचाउनु हो होइन, डराएर मारिनु भयो बर्बाद हुन्थ्यो, नोक्सान हुन्छ। किनभने यो सर्प भनेको हामीसँग भएको वरिपरिको विषालुभन्दा विषालु सर्पले यसले खाएर नियन्त्रण गर्छ कि, अनि विशेष गरी सर्पै खान्छ यसले, अरू खाँदैन। होइन, सर्पै खान्छ, सर्पै खान्छ यसले। र यसले मानिसलाई हतपत टोक्न चाहँदैन, यसलाई यति डिस्टर्ब गरेर टोक्न चाहेन नि त, आफ्नो बाटो तताउनु खोज्छ नि त। यसले टोक्न चाहने भने हामीले बच्न सक्दैनौँ कि।
स्थानीयहरू पनि निकै खुसी हुनुभएको छ।
आइँदैन।
हामीले निकाल्ने बेला चाहिँ एकदम गाह्रो तरिकाले निकाल्यौँ। रेस्क्यु गर्न चाहिँ एकदम सफलतापूर्वक चाहिँ रेस्क्यु गरिसकेका छौँ।
यो किङ कोब्रा आठौँ पटक उद्धार गरेका हौँ। मकवानपुरको हकमा, हेटौँडा उपमहानगरको हकमा छैटौँ पटक उद्धार गरेका छौँ।
ल
रातभरि सुत्नु सक्दैनौँ डरले। यस्तो दुःख गरेर निकालिदिनु भयो काठभित्रबाट।
हजुरहरूलाई
बाइक खर्च होइन, यो
होइन होइन,
होइन, पैसा चाहिँ नदिनु, पैसा हामी लिँदैनौँ।
होइन, हाम्रो
पैसा नलिने भन्ने वादा गरेको
मलाई थाहा छ, तर यो हाम्रो मलाई एकदम उ गरेर यो पेट्रोल हाल्नु पर्छ।
होइन, नदिनु, नदिनु।
पैसा लिनुहुन्न भन्ने मलाई थाहा छ, तपाईँहरू समाज सेवा हो यो, तैपनि हाम्रो तर्फबाट हामी रातभरि सुत्नु सक्दैन थियौँ।
ल नलिकन नहुने भनेर चाहिँ उहाँले चाहिँ होइन 500 रुपियाँ दिनुभएको छ होइन, सम्मान स्वरूप होइन।
यसले धेरैजना
हामीले पैसा लिने गरेको चाहिँ थिएन, तर उहाँले चाहिँ मरिहत्ते गर्नुभयो।
अब तेल हालेर यही पैसा तेल हाल्छौँ।
मन राख्नको लागि चाहिँ यो पैसा लिइदिएको छौँ होइन।
तपाईँहरूलाई पनि समाज सेवामा यत्रो लागिरहनु भएको छ, अलिकति भने पेट्रोल खर्च हुन्छ भनेर चाहिँ यो चाहिँ हाम्रो तर्फबाट चाहिँ तपाईँहरूले लिनुहुन्न भन्ने थाहा हुँदा पनि जति सक्छौँ त्यति हाम्रो तर्फबाट चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
तपाईँको स्थानमा कतै कहीँ पनि कसैलाई सर्पले टोक्यो भने धामी झाँक्री तन्त्र मन्त्रमा अलमल नगर्नुहोला। तत्काल सरकारी अस्पताल नै पुग्नुपर्छ, जहाँ विषालुले टोकेको अवस्थामा एन्टी स्नेक भेनम आवश्यकता पर्छ, त्यो भने सरकारी अस्पतालमै प्राप्त हुन्छ। समय खर्चिनु भयो भने त्यो खतरनाक हुन्छ।
हामीले यति बेला चाहिँ हेटौँडा 17बाट किङ कोब्रा रेस्क्यु गरेका थियौँ। जनप्रतिनिधिको रोभरमा हामी रेस्क्यु गरिसकेको किङ कोब्रा चाहिँ अब सुरक्षित वासस्थानमा छोड्न आएका छौँ। वडा अध्यक्ष उद्धव सत्याल दाई पनि हुनुहुन्छ।
धन्यवाद। यो चाहिँ नि किङ कोब्रा सर्पा तपाईँले उद्धार गरेर सुरक्षित स्थानमा बस्तीमा समाएर यो सुरक्षित स्थानमा चाहिँ नि अवतरण गरेर दिन लाग्नु भएको छ। तपाईँको टिम लगायत यो अवतरण गर्ने विशेष गरी तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद। अरू साथीहरूलाई पनि अघि पछि यस्तो यो सर्पा देख्दाखेरि खबर गर्न पनि म हार्दिक अनुरोध गर्दछु। सर्प चाहिँ सकेसम्म नमारौँ र सर्प हामीलाई चाहिन्छ। पर्यावरण वातावरणको लागि पनि यो चाहिँ नि सुरक्षित राखौँ र यसलाई संरक्षण गरेर बस्तीभन्दा अलि पर लगेर चाहिँ नि छोडौँ।
भन्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद सबैलाई धन्यवाद दिन चाहन्छु। ल।
मोबाइल बाँधिदियो सबैले।
फेरि डराएर हेरौँ है,
उतापट्टि सुत्दै जान्छ त्यो त्यहाँ।
यता मान्छे भएको आउँदैन।
यसलाई जाडो हुँदैन।
क्यामेरा दिनु
ल है,
डल्लो भएर बसी, यो त डल्लो भएर बसिहाल्छ,
साउन्ड थियो किन मलाई पर्दैन।
चिसो भएपछि डल्लो
अब खोज्छ यसले, ग्याङै खोज्छ नि अब यहाँ।
हो
नयाँ ग्याङ बनाइहाल्छ। नयाँ ग्याङ खान्छ कति ग्याङ।
खान्छ सिंह हो, जहाँ गयो त्यहीँ रास्ता बनाउँछ।
यता आउँदैन।
होइन, त्यसको मुड अनुसार हो है, त्यो दिनुपर्छ।
सिधा गयो।